यस्तो होइन नि।
हजुरलाई के भनेको छु? के भनेको छु मैले हजुरलाई? मैले यहाँ सबै जनता
आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले। राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। जो आउने फोहोर मैला साह्रै छैन कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन, हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ कारबाहीमा परेपछि मात्रै चेत्छ क्या।
हाम्रो दिदीबहिनीहरू आज दिनभरि माथि काम गरेर बेलुका भइसकेपछि यसरी सरसफाइ अभियान भानु चोकमा सरसफाइ अभियानमा उहाँहरू अहिले जुटिराख्नु भएको छ र वातावरण शाखाको यहाँ
जहीँ फोहोर नफाल्न मात्र फोहोर फाल्ने एउटा बानी बसाउँ। भयो भने हामीले सोचेको स्वच्छ धरान, सफा धरान हामी बनाउन सक्छौँ। त्यसकारण यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, हामी सबैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट धरानलाई सफा बनाउन, हाम्रो धरानलाई सफा सहर बनाउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू सबैले ध्यान दिनुहोला। आज हामी 79औं हप्तामा प्रवेश गर्दैछौँ। 79औं हप्तामा यो बेलुकी पख भानु चोकलाई सफा गर्ने जुन काम गर्दैछौँ, यो अभियानमा यहाँहरू पनि जुटिदिनु हुन आग्रह गर्न चाहन्छौँ। यहाँहरू सबैको पसल अगाडि पुरा डस्टबिन राखिदिनु होला। डस्टबिन बाहेक अन्यन्त्र खाली ठाउँमा फोहोर फाल्ने कामलाई बन्द गरिदिनु होला। यहाँहरूको त्यस्तो किसिमको बानी छ भने त्यो बानीलाई सुधार्ने उपायहरू अपनाउनु होला। यहाँहरू सबैले बानीलाई परिवर्तन गर्नुभयो भने अनि मात्र हामीले धरानलाई स्वच्छ सफा धरान बनाउन सक्छौँ। हाम्रो बानीमा सुधार गर्नु जरुरी छ। सबैलाई म हार्दिक आग्रह चाहन्छु, हामीले हाम्रो बानीलाई सुधारौँ।
र यसरी उहाँले भन्दै हुनुहुन्छ। नगरबाटै आज चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ भने हाम्रो सेवा है दिदी।
सेवा ए आज त आउनुभएछ, अस्ति त कोही थिएन नि त। अनि सेवा सेवा ठिक छ।
कस्तो छ दिदी, कतिको परिवर्तन पाइराख्नु भएको छ दिदी यो यहाँको काम अहिले धेरै?
अन्त धेरै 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 परिवर्तन आएको छ अहिले त। धेरै धेरै नै शिक्षा पाइसक्यो जस्तो लाग्यो मलाई।
अहिले चाहिँ होइन,
किन अब अहिले हामीले यो मुखले सम्झाउनु परेको छैन।
अहिले
अब हेर्दा सफा भएपछि त सम्झाउने कुरो भएन नि।
हो भएन नि त।
हामी सफा बस्नु पर्ने रहेछ, उहाँहरूले हामीलाई ठिकै भन्यो भन्ने कुरो चाहिँ उहाँहरूको मनमा दिमागमा फिल गरिसक्यो, गरिसक्यो।
मैले फिल गर्नुभयो अब भनेपछि होइन, दिमागमा। जस पहिलेको तुलना र अहिलेको तुलनामा धेरै परिवर्तन यहाँले देख्नुभयो होइन?
100 गुणै बढी आइसक्यो तुलना राम्रो।
यसरी नै दिनदिनै।
धन्यवाद उहाँहरूलाई। मुरीमा उहाँहरूले सबै सफा बसौँ, हामी धरानै सफा बसौँ, हाम्रो सिङ्गापुर बनाऊँ, स्विजरल्यान्ड बनाऊँ भनेर त हो नि होइन।
हजुर, हो,
सिङ्गापुर हङकङ चाहिँ कसरी सफा भएको त? ऊ दिनै बढाएर सफा टिपिहाल्छ त भएको हो नि सफा। अनि त्यो बढाएन भने त्यसै सफा हुन्छ त? हुँदैन नि। हामी आँखाले देखेर आएको हङकङतिर डेली बढाएको बढाएकै हिँडेको टिपेको टिपेको, त्यो मैला खाएको त्यही डस्टबिनमा हाल्दै हिँड्नुपर्ने। अनि त्यही हो के सफा धेरै।
जस एज अ हामीले गरेको यो आजको हप्ता पुगिरहँदाखेरि यहाँको जनताहरूले पनि सचेत भएछ भन्ने महसुस भयो,
भयो भयो महसुस भयो, खुसी लागेछ मलाई।
खुसी लागिराख्नु भएको छ।
सबैले जनताहरूले बुझ्नुभयो, यसरी बुझेर जाउन्। हाम्रो यो धरान मुटुलाई सफा राखौँ, धरान मुटुलाई मात्रै होइन, यो हाम्रो धरान ओल्ड सफा राखौँ। ओल्डले पनि उनीहरूको ठाउँमा पनि सिकेर यसरी सबैले उनीहरूको ठाउँहरू सबै नेपालभरिले सिकुन्, सबैले नेपालभर सफा राखुन्, मेरो भन्नु त्यति।
पक्कै पनि। हस्, धन्यवाद दिदी। ल, यसरी अहिले चाहिँ यहाँ सरसफाइ अभियानले निकै परिवर्तन पाएको छ अहिले, र परिवर्तन पाउनु भनेको निकै नै राम्रो कुरो हो। भनेपछि
सामान गरम हुन्छ।
ए मेरो भाइ आउनुभएछ नि।
अनि यसरी बुढाले नि लगाउँछ, हामीले नि लगाउँ भनेर उसलाई सिकाउने कार्यक्रम हो।
ए हाम्रो
सिकाउने कार्यक्रम गर्नुभएको।
म जहीँ पनि जान्छु।
हजुर हजुर।
तपाईँ पनि आज आइपुग्नुभयो भनेपछि।
आज होइन, सधैँ आउँछु। अस्ति उहाँ नि गएको, तर उता कोकामा पाइप दबाउनु गएको थिएँ।
ए कोकामा पाइप दबाउनुसम्म यहाँ जानुहुन्छ है?
ल गएर त्यसको भोलिपल्ट म उँभो गएँ। न अस्ति त्यो पुलको सामान बोक्नु नि गएको, बोकेर हामीले।
हजुर, तपाईँलाई चाहिँ किन जोस आउँछ बुवा? यतिका उमेर छ होइन, तपाईँलाई यत्रो उमेर छ।
मलाई जोस भने कसरी भने, मलाई यो सेरादिन भन्छ नि, उसले मलाई जोस आउने पार्यो। तकडा चाहिँ हाम्रो मेयर साहबको कार्यक्रमले
मेयर साहब हर्क साम्पाङको कार्यक्रमले
गिटी कुट्छु के गर्छु अनि ठिक हुन्छ नि त। अनि म एकदम यहाँ।
आइराख्नुहुन्छ है?
आइराख्नु मलाई मन लाग्छ। म हिजो अस्ति चाहिँ मेरो माथि आफ्नो दाजुभाइ घटना भएको थियो, अनि त्यहाँ गएको थिएँ। हिजो बेलुका आएर अनि आज माथि गएँ, माथि पुल ढडाइ गर्दैछ, त्यहाँ पनि गएँ। त्यहाँबाट फेरि अहिले सरसफाइ कार्यक्रम कहाँ छ भनेर सोद्धा हो भानुचोकमा छ भन्यो। हाम्रो त मिटिङ गर्ने ठाउँ यहीँ हो, अनि म नि जान्छु भनेर आएको। अनि
तपाईँ पनि आइपुग्नुभयो भनेपछि होइन?
अरूले चाहिँ जान्छ भनेर भन्छ कि अब जान्छु नि, के गर्नु।
ल ल, धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।
ल धन्यवाद। त्यसरी हाम्रो 87 इयर्स ओल्डको बुवा मेयर साम्पाङको अभियानमा हरेक दिन उहाँ चाहिँ यसरी खट्नुहुन्छ श्रमदानमा। र हाम्रो यहाँ रसिक सर हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार सेवाहरू।
के छ सर, कतिको चेतना जनताले पाएको महसुस गर्दै हुनुहुन्छ अहिले?
धेरै सुधार भएको छ अहिले चाहिँ, धेरै सुधार भएको छ। मान्छेमा धेरै चेतनाको विकास भइसकेको छ भन्ने बुझिन्छ।
हजुर हजुर,
किनभने अब गरेको पनि त अहिलेदेखि त होइन, 2 वर्ष अब पुरा भइसक्यो होइन।
हो,
यो भानुचोकै मात्र हाम्रो यो स्वतन्त्र होइन तपाईँको नागरिक समाजका दाजुभाइ तथा दिदीबहिनीहरूले हुन्छ, यसको सुरुवात गर्दा पनि फेरि हाम्रो नगर प्रमुखज्यू नै हुनुहुन्छ।
हो हो।
उहाँले आफू निर्वाचित भएको र आफ्नो पदभार ग्रहण गरेर कार्यभार सम्हालेदेखिको पहिलो हप्तादेखि चाहिँ सुरुवात चाहिँ उहाँले गर्नुभएको भानुचोकमा आएर। त्यहाँदेखि चाहिँ कन्टिन्युटी दिएर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजले चाहिँ अहिलेसम्म लगभग पुरा 2 वर्ष पुरा भयो। अनि त्यो बेलाको दिनहरू सम्झेर त्यतिखेर त्यो बोराको बोरा तपाईँको।
जे होस्, धरानमा परिवर्तन आइरहेको छ होइन?
हजुर
कतिको यहाँलाई चाहिँ यसरी परिवर्तन आउँदाखेरिको फिल हुन्छ नि, कतिको आनन्द, कतिको महसुस गर्नु भएको छ यहाँले चाहिँ?
हजुर, होइन अब हामी चाहिँ अहिले प्रत्यक्ष रूपमा एक तरिकाले हेर्ने भने जनतासँग जोडेर काम गर्न पाइरहेछौँ नि त।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ उहाँहरूले दिनुभएको जुन चाहिँ प्रतिक्रियाहरू छ त्यसले गर्दा चाहिँ सकारात्मक परिवर्तन चाहिँ धेरै नै भएको छ। अब सकारात्मक भनेपछि त पक्कै पनि अभियसली हामी जो कोही पनि खुसी हुन्छौँ राम्रो पक्षको कुरा गर्दाखेरि, नराम्रो भन्दा होइन राम्रोको त जहिले पनि हामी खुसी भइ नै हाल्छौँ।
हो हो हो,
अनि यो अब सरसफाइको कुरादेखि लिएर धरानमा हुने अन्य विकासको कुराहरूदेखि लिएर जति पनि अहिले परिवर्तन भएको छ, धराने जनतामा चेतनाको विकास भएको छ, त्यो देख्दा चाहिँ म अहिलेसम्म चाहिँ यो नयाँ जुन चाहिँ नेतृत्व छ र त्यो प्रति सन्तुष्टि पनि छु। अनि जति पनि उहाँहरूको अहिले यो गरेको कामहरू छ होइन, त्यसमा पनि म एकदमै खुसी छु र धरान जनताले पनि साथ दिनुभएको त्यसमा म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
किनभने यसरी धरान सफा हुनु भनेको होइन, नगर सफा हुनु भनेको एउटा अरूले हेर्दाखेरि पनि, आज काठमाडौँबाट आउनु भएको थियो, उहाँले पनि एज अ धरान निकै पहिलेको भन्दा चेन्ज देखेँ हामीले।
हजुर हजुर,
तर कतिपय राजनीतिक दलका साथीहरूले चाहिँ झन् अब धरान पुरानो पट्टि लाग्यो भन्ने खालको कुराहरूले चाहिँ फेरि आउने आगन्तुक पर्यटकहरूले चाहिँ धरान धेरै परिवर्तन भएको छ।
फेरि अब हजुर हो त, अब यस्तो हो, अब राजनीतिक दलका साथीभाइहरूले के भन्छन् भन्दा पनि अब यो त एउटा राजनीतिक खेल न हो होइन।
हो,
राजनीतिक खेलमा जहिले पनि एउटा हार एउटा जित भइ नै हाल्छ। अब कसरी हराउने भन्ने किसिमको चाहिँ उहाँहरूको त आफ्नो स्ट्राटेजीहरू पनि हुनसक्छ। तर पनि अब हामीले फिडब्याक लिने भनेको त अरूबाट हो नि त। जस्तो तपाईँले भनिहाल्नु बाहिरबाट आउने आगन्तुकहरूको फिडब्याक लिनुभयो अथवा स्थानीयको लिनुहुन्छ भने त पोजिटिभ पाउनुहुन्छ। तर कुनै दलसँग आबद्ध छ भन्ने चाहिँ पक्कै पनि उहाँहरूको प्रतिक्रिया चाहिँ तपाईँको सकारात्मक आउँदैन क्या।
पक्कै पनि
यो चाहिँ फेरि मैले भने राजनीतिमा अब एउटालाई लडाएर एउटालाई हिलो छेपेर आफू जोखिने खेल हो नि त यो त।
हो हो
त्यसले गर्दा त्यो खालको फिडब्याक आउने अभियसली आइ नै हाल्छ। तर अब त्यही हो, अब हामी चाहिँ अब धरान त फेरि हिजोको दिनमा तपाईँको यस्तो हुन्छ क्या, किन नेपाल अधिराज्यभरि चाहिँ कुन चाहिँ सिटी नम्बर 1 सफामा पर्छ भन्ने पनि तपाईँको यो पनि तपाईँको थाहा छ, यो पनि हेरिरहेको हुन्छ माथिबाट, यसलाई पुरस्कृत पनि गर्ने गरिन्छ।
हो हो,
तर अहिलेसम्म धरान चाहिँ टप 5 भित्र जहिले पनि परिरहेको छ, कहिले फर्स्ट कहिले सेकेन्ड चाहिँ भइ नै रहेको छ। खै पोखरा हो प्रायः जस्तो जित्ने होइन, त्यहाँदेखि धरान आउँछ। अब अबको तुलना अब चाहिँ हेर्ने हो भने धरानले चाहिँ यो पार्टी उछिनेर चाहिँ पहिलो नम्बरमा आउँछ कि भन्ने मलाई चाहिँ त्यो फिल भइरहेछ। जुन यो काम गराइहरू छ होइन, त्यसले गर्दाखेरि हाम्रो यो अरू पनि थुप्रै छ नि त, अब श्रमले गर्दा पनि त्यत्रो विश्वले चिनेको ठाउँ हो भनेपछि अब सरसफाइको हिसाबमा पनि हामी चाहिँ तपाईँको अग्र छलाङ मार्दैछौँ जहाँसम्म मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि हो हो।
अब फेरि अहिले भान्चोक मात्र सफा गरेको देख्छन् साथीभाइले, तर यो त हामीले भनी पनि रहेका छौँ, चेतनाको विकासको लागि मात्रै यो गरिरहेछौँ।
सन्देशको लागि हो यो भानुचोक।
अनि त्यो सन्देश चाहिँ फेरि यसरी विकास भएको छ। अहिले हामी चाहिँ टोल टोलमा पनि त्यो गरेको देख्छौँ।
हो।
तपाईँको धरान 11 जानुपर्छ, त्यहाँ विभिन्न टियालहरू छ, संयुक्त टियालो, बर्बेल टियालो छ। उहाँहरूले चाहिँ आफ्नो टोल चाहिँ एउटा टियालो सङ्गठन मिलेर महिनामा 2 पल्ट गर्नुहुँदो रहेछ, 15 दिनको। त्यस्तै गरी त्यो उदाहरण भयो। त्यस्तै गरी वडा नम्बर 5 मा जानुहोस्, त्यहाँ पनि एउटा टियालो हुनुहुन्छ हाम्रो कवि सरको, उहाँहरूले पनि हप्तामा एकपल्ट सरसफाइ गर्नुहुन्छ।
4 नम्बरमा।
अनि त्यस्तै गरी 4 नम्बर पनि भएको छ। यो चाहिँ के भयो भने एउटा त ठाउँ त हामीले केन्द्रित गरेर एउटा सन्देश दिने एउटा माध्यम बनायौँ, यो चाहिँ ठाउँ बनायौँ, तर यहाँबाट सन्देश फैल्यो कि फैलेन भन्ने कुरा यसले चाहिँ जनतालाई प्रत्यक्ष रूपमा असर गरी गरेन भन्ने कुरा चाहिँ हो क्या। यसले ठुलो महत्त्व राख्छ नि त।
पक्कै
अब यसो हेर्नु भने त 4मा सुरु भयो, 5मा सुरु भयो, 11मा सुरु भयो, 17मा पनि गर्दैछन् साथीभाइहरूले होइन।
हो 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 हो,
भनेपछि त अनि यसले त सन्देश त छरिएको छ, जनतामा चेतना विकास भइसकेको छ यो 2 वर्षभित्रमा।
पक्कै पनि भइसकेको छ।
भनेपछि अझै हामीसँग 3 वर्ष बाँकी छ। भनेपछि त अब 3 वर्षमा यसरी नै लाग्ने हो भने जनताले चाहिँ जस काया पलट गर्छ धरानलाई चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ हाम्रो यो कामसँग चाहिँ यो सरसफाइ अभियानसँग एकदम सन्तुष्टि छु म चाहिँ।
सन्तुष्टि हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
Thank you.
ग्राहकको लागि, ग्राहकको लागि राख्नु पऱ्यो है।
राख्नुको लागि यहाँ दाजुले
तपाईँलाई सुन्नु भएन, यहाँ देख्न राख्नु है। खोइ राखेन, राखेन त तपाईँ।
निकालिदिन्छ।
यहाँ छ, यहाँ हेर्नु न भरे हामी सबै एउटा होइन, यहाँ होइन, ग्राहकको लागि राख्नु, ग्राहकको लागि चाहियो, ग्राहकको लागि राख्नु है। ल राख्नुपर्छ यहाँ, यहाँ राखेको छैन त नि सबैले यहाँ यो नराखेर फोहोर भएको नि यो त ग्राहकको लागि राख्नु पर्ने नि यो।
भनेपछि तत्कालै राख्नुपर्ने स्थिति देखियो सर यहाँ चाहिँ। हो हो हो।
ए दिदीहरू ठिक छ हालचाल? तपाईँले फोहोर कहाँ फाल्नुहुन्छ? केही चिजहरू खानु पर्यो भने कहाँ फाल्नुहुन्छ? यहाँ छैन, अगाडि राख्नु राख्नुहुन्न। एउटा सानो बाल्टी राख्नु, बाल्टी सानो सानो बाल्टी राखिदिनुहोस् यहाँ, हामी त्यही राख्नु सक्छौँ नि त फोहोरहरू है।
डस्टबिन राख्ने अभियान रहेछ है आज।
सानो राखिदिनुहोस् है, सानो बाल्टी राख्नु दिनु है त है। तपाईँको पनि फोहोर निक्लिन्छ, तपाईँको पनि दोकानमा फोहोर आउँछ निक्लिन्छ होला, त्यो फोहोरलाई यसो राख्ने व्यवस्था मिलाउनु होला। ओके।
अलिक
र यसरी नगरबाटै उहाँहरूलाई यो एउटा सचेतको यहाँ जानकारी दिँदै हुनुहुन्छ।
हेलो साहुजी, आराम हुन्छ नि? अनि मैले यहाँ फोहोर फाल्नु पर्ने कहाँ फाल्नु तपाईँ दोकानमा? होइन, खोइ डस्टबिन? एउटा सानो एउटा बाल्टी हुन्छ, 200-300 रुपियाँ पर्छ। 300 रुपियाँ बाल्टीले राखिदिनुहोस् कतैतिर छेउमा, यस्तै यस्तै बाल्टी राखिदिनुहोस्, यसरी राखिदिनुहोस् छेउमा है। यो गऱ्यो भने के हुन्छ भन्दाखेरि यो तपाईँको लागि होइन, यो ग्राहकको लागि हो। ग्राहकले केही खान्छ, केही कुरा खाँदै आउँछ, कहाँ फाल्नु देख्दैन त्यहाँ है, टक्क यहाँ फालिदिन्छ है। त्यो त्यसरी तपाईँले सहयोग गरिदिनु भयो भने हामीले भानुचोकलाई एरियालाई सफा राख्न सक्छौँ। तपाईँको सहयोग बिना हामीले भानुचोकलाई सफा गर्न सक्दैनौँ। सधैँ यसरी अभियान सञ्चालन गरेर सम्भव छैन। त्यसकारण हामी सबै चेन्ज हुनु पर्यो। हामी प्रत्येक व्यक्ति चेन्ज भयौँ भने धरानमा फोहोर हुँदै हुँदैन है। धन्यवाद। हेलो दिदी, नमस्कार, आराम हुनुहुन्छ? अब यहाँ त धेरै छन्, यो के को लागि यो
यो सामान हाल्ने,
सामान हाल्ने? मैले केही फाल्नु पर्यो भने कहाँ फाल्नु चिज? अहिले बाटोमै फाल्नु कि कहाँ छ डस्टबिन? होइन, यहाँ छेउछाउमा छ भने एउटा सानो, सुन्नु न, एउटा सानो डस्टबिन तपाईँले त्यो 300 रुपियाँ पर्छ बाल्टीलाई, 300 पर्छ, धेरै पर्दैन नि प्लास्टिकको।
यहाँ छैन, यहाँको कसले उठाएर लग्यो?
टक्क त्यो छेउमा राखिदिनु भयो भने कसैले केही फाल्न पर्दैन, यहाँ फाल्नुहोस् भन्दैन नि तपाईँहरूले। तपाईँले सहयोग गरिदिनु भयो भने अनि मात्रै धरान सफा हुन्छ। हामी हाम्रो कति सफा गर्ने, हामीले कति सफा गर्ने, हामीले प्रत्येक व्यक्तिले यसरी सहयोग गरिदिनु भयो भने हामीले यहाँ आएर बढाइरहनु पर्दैन, आफै अटोमेटिक सफा हुन्छ धरान। Okay okay.
र आज चाहिँ हाम्रो नगरबाटै उहाँले यहाँ सूचना दिँदै हुनुहुन्छ।
हेलो, ए हजुर नमस्कार, नमस्कार साहुजी, नमस्कार। ठिक छ हालचाल? कस्तो छ व्यवसाय तपाईँको? के छ व्यापारहरू? ठिक छ व्यापारहरू? ठिक छैन? अब यसो सुन्नु न, व्यापार बिस्तारै भइहाल्छ ठिकै होइन। कम्तीमा तपाईँ पसल अगाडि एउटा राख्नु डस्टबिन, एउटा सानो डस्टबिन 300को, 300 त्यहाँ होइन, ग्राहकले देख्ने गरी, ग्राहकले देख्ने गरी हो त्यहाँ, त्यसरी राखिदिनु भयो भने म हिँड्दा हिँड्दै कहाँ फाल्नु भन्ने हुन्छ नि त कुरो। मैले केही खानेकुरो खोजेँ, मिठाई खान मन लाग्यो मलाई, कहाँ फाल्ने कहीँ छैन, टक्क यहाँ फालिदिन्छु नि त है। तपाईँले मैले फालेको चिजलाई किन्ने फालिस् भनेर त भन्न पाउनुहुन्न, किनकि तपाईँको कर्तव्य हो धरानलाई सफा बनाउने होइन। कुनै ग्राहकले बाहिर यहाँ कहीँ फालिदियो भने तपाईँको घर दोकान अगाडि फोहोर हुन्छ, तपाईँले त्यहाँ फाल्न दिनु भने तपाईँको पसल सफा हुन्छ अगाडि होइन। त्यस कारण हामी पसल अगाडि सफा बनाउनु हाम्रो सबै कर्तव्य हुन्छ है। धन्यवाद।
राख्नु भएको रहेछ त अनि।
अहिले निकाल्नु भएको हजुर, भित्र थियो खै यता आउनुहोस् त।
ए
ठिक छ हालचाल? अब यसो गरौँ, तपाईँको पसल अगाडि कतैतिर एउटा डस्टबिन राखिदिनु होला, किनकि हाम्रो ग्राहकहरू हिँड्दाखेरि यहीँ जहीँ त्यहीँ फाल्ने भयो फोहोर है। हिँड्ने ग्राहकले यहाँ डस्टबिन देखाउनु टक्क त्यहाँ राख एउटा फालिदिनु भयो है। यसरी तपाईँले सहयोग गरिदिनु भयो भने हामी सबैको एउटा सहयोगले धरानलाई सफा गर्न सक्छौँ। फोहोर ल्याउनुहोस् भन्ने खालको एउटा तपाईँको एउटा चाहना हुनु पर्यो।
ग्राहक जुन यात्रुसँग हुन्छ नि, यात्रुसँग ग्राहकसँग फोहोर कहीँ नफाल्नु चाहिँ तिमीहरू यहाँ राख्नु फोहोर भन्ने खालको त्यो तपाईँले भनिदिनु भयो भने यहाँ जहीँ त्यहीँ फोहोर फाल्दैनन्। त्यसको हामीले सबैले धरानले सफा गर्न सक्छौँ। तपाईँको पनि दायित्व छ है। धन्यवाद है।
भनेपछि कुनै पसलमा डस्टबिन चाहिँ देखिएन अहिलेसम्म होइन?
अनिवार्य हो। हजुर हजुर, त्यो देखिएन।
यो चाहिँ ल
यहाँ पनि हेरौँ त, यहाँ के छ, यहाँ के छ, यहाँ त रहेछ।
यहाँ चाहिँ यता रहेछ।
हेलो साउजी, को हुनुहुन्छ? साउजी, मलाई फोहोर फाल्न मन लाग्यो, कहाँ फाल्नु? मैले कुनै एउटा प्लास्टिकको चक्लेटको प्लास्टिक भेटियो एउटा है, त्यसमा होइन, त्यसरी नै एउटा प्लास्टिकको एउटा चाहिँ डस्टबिन हुन्छ सानो, 300 रुपियाँ पर्छ, त्यो तपाईँले यहाँ राखिदिनु पऱ्यो है।
म यसमा
म सुन्नुहोस् न,
मजाले बेलुका यसरी राख्छु क्या,
होइन सुन्नुहोस्, यो यसरी त भएन, यो राखेर भएन।
यो उठाएर फेरि उसमा हाल्छु डस्टबिन।
ग्राहकलाई तपाईँलाई भनेको मैले ग्राहकको लागि भनेको, यहाँ जो यात्रीको लागि भनेको, यो जो बाटोमा हिँड्छन् उसले कहीँ फाल्यो भने यो चक्लेट खायो यसो हेरेर केही देख्दैन, भुइँ फालिदिन्छ। तपाईँले त्यहाँ डस्टबिन राखिदिनु भने एउटा चक्लेटको खोल पनि चक्लेट त्यहाँ फालिदिनु भयो है। त्यस कारण तपाईँले त्यो देख्ने गरी तपाईँले त्यहाँ डस्टबिन राखेर हामीलाई सहयोग गर्नुहोस्, नगरलाई सहयोग गर्नुहोस्, एउटा धरान स्वच्छ सफा बनाउन तपाईँ सहयोग गर्नुहोस्। तपाईँले त्यो गरिदिनु भयो भने ग्राहकले जहीँ त्यहीँ फोहोर फाल्दैन। फाल्ने खोज्यो भने भाइ त्यो टिप यहाँ हाल भन्नु तपाईँहरूले है। कसैले फोहोर फालिहाल्यो भने त्यो टिप्नुहोस्, तपाईँ टिपेर यहाँ फोहोर फाल्नु, यहाँ राख्नुहोस् भन्नु है। त्यसरी गऱ्यो भने अनि मात्रै चेन्ज आउन सकिन्छ है, चेन्ज आउन सकिन्छ। अब यहाँको खोइ त डस्टबिन कहाँ छ? खै एउटा प्लास्टिकको डस्टबिन राखिदिनु पर्छ तपाईँहरूले है।
छ हाम्रो प्लास्टिक भित्र राखेको।
कहाँ छ? यहाँ ग्राहकको लागि भने तपाईँ त्यहाँ यहाँको लागि यहाँ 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 होइन, सुन्नु, तपाईँको लागि राख्नु नि, ग्राहकको लागि तपाईँले चेन्ज सुन्नु, हामीले चेन्ज गर्ने, चेन्ज यो हजुर
यहाँको लागि यहाँ छ अगाडि। ए भित्र राखिसकेको यहाँ थियो कि गएको लागि। सुन्नु न, पहिला मेरो कुरा सुन्नु, गएको लागि डस्टबिन छ कि बन्द गऱ्यौँ नि त, भित्र राखिदिइसकेँ अहिले, नत्र भने फेरि लान्छ त उठाएर।
ओके राम्रो। ल, किनकि तपाईँले सहयोग गर्नु भएन भने त्यो ग्राहकले फोहोर त्यहाँ फालिदिन्छ है।
त्यो डस्टबिनभित्र राखिदिइसकेँ।
त्यहाँ फालेपछि तपाईँ कति नराम्रो, त्यसैले यहाँ राख्नु होला है।
भनेपछि अहिले चाहिँ तपाईँले यो बन्द गर्न आँट्नु भएको हो?
बन्द गरेर डस्टबिन त्यहाँ राखिदिएको छौँ हामीले।
ओके, ठिक छ त्यस्तो भए।
हेलो, ए यहाँ साउजी को हुनुहुन्छ हजुर? ए साउजी हेर्नु त, यहाँ कसको फोहोर यो? त्यो कसको यो? त्यो कसले फाल्यो यहाँ? यो हेर्नु त, यो होइन, खोइ त डस्टबिन यहाँ, खोइ त डस्टबिन यो किन यहाँ फालेको?
यो हाम्रो, हामी राख्छौँ जान्छ। ए बाबु भर्खर खेलेको।
यो किन यहाँ फालेको? हेर्नु त, यस्तो फाल्नु भएन नि त, बाबुलाई सिकाउनु पऱ्यो।
बाबु टिप त, किन फालेको?
होइन कसले होइन, यहाँ चाहियो डस्टबिन छ, डस्टबिन चाहियो एउटा त्यहाँ होइन, तपाईँले आफ्नो बस्नु
उहाँ छ नि त।
यो डस्टबिन
ए हुन्छ हुन्छ।
तपाईँ गर्दा सबै पसल अगाडि डस्टबिन चाहियो एउटा है, ग्राहकको लागि।
सर्वसाधारणको लागि हो नि, पसलको लागि होइन के।
ग्राहक हिँड्दाखेरि त्यहाँ फोहोर फाल्न पाओस् ग्राहकले।
अच्छा, नगरबाटै आउनु भएको छ उहाँहरू।
ओके,
यो देखाउँदैन चाहिँ यो भनेको सर्वसाधारणको लागि
यो चाहिँ सर्वसाधारणको लागि भयो,
लागि भनेर पो यहाँ त डस्टबिन ल्याउनुहुन्छ हौ।
ल ओके, धन्यवाद। होइन हो
सबैले यो देखाउने रहेछ क्या डस्टबिन, उता क्या होइन।
कहाँ
त्यो त सर्वसाधारणको लागि भइगयो नि
यात्रुले यसरी खाएर पानीको बोतल बाहिरको खोल हाल्ने पो हो त यहाँ।
हो। र अहिले चाहिँ हाम्रो नगरबाटै यहाँ उहाँहरूले डस्टबिनलाई घरको लागि अनिवार्य डस्टबिन पनि
दामी बाटो मौकाले
भनिरहेको छ।
आउनु पनि पर्छ, चेक गर्नु पनि
यसरी नै नगरले पनि प्रत्येक
नगरपालिका लिएर त्यो माइक बोकेर नगरपालिका लिएरै माइक हुँदैन।
यो के छ सर, अहिले नगरबाटै तपाईँहरू हुनुहुन्छ होइन, वातावरण शाखाबाट हुनुहुन्छ, कस्तो अहिले पाइराख्नु भएको छ?
हजुर हजुर हजुर,
डस्टबिन कतिको आवश्यकता छ पसल पसलमा त अलिक भनिदिनुहोस् न।
यो हामीले सबै पसलहरूलाई हामीले अनुरोध गरिसकेका छौँ, यो धेरै अगाडिदेखि अनुरोध गरिरहेका छौँ, धेरै राखेका छन्।
हजुर हजुर,
अब थोरै मात्रै राख्न पाइन्छ, हामीले उहाँहरूलाई पनि राख्न लाउनु सक्छ, आवश्यक छ।
आवश्यक छ नि होइन?
प्रत्येक पसलमा डस्टबिन आवश्यक छ।
हो, उहाँहरूले चाहिँ फेरि त्यो सार्वजनिक डस्टबिनलाई प्रायः देखाउने
यसलाई होइन, आफ्नो पसल अगाडि डस्टबिन आवश्यक छ, सबैले आवश्यक छ।
पसलको लागि पनि। हस्, र अहिले चाहिँ यो हामी देखिरहेका छौँ भानु चोकमा छौँ अहिले हामी।
कता कता जानुभयो?
भानु चोकको यो ठाउँमा सरसफाइ अहिले भइरहेको छ र यसरी सरसफाइ हुनुमा नगरले पनि निकै नै साथ सपोर्ट दिइराख्नु भएको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र अहिले चाहिँ यहाँ हामी फोहोर देख्न सक्छौँ।
झोला गुर्खाको खोलहरू अत्यन्त असरल्ल फालिएको हुन्छ भन्छन्।
यो चाहिँ भानु चोकको फोहोर हो, यसरी फालिएको फोहोर छ र यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नका लागि यहीँ छेउमा डस्टबिन छ, यही छेउमा डस्टबिन छ साथीहरू। यो डस्टबिन चाहिँ खाली छ, तर यही छेउमा
यहाँ डस्टबिन छ।
अहिले चाहिँ हामी पसल पसलमा पनि उहाँले जानकारी दिँदै हुनुहुन्छ। हाम्रो वातावरण शाखाको महाप्रमुख हुनुहुन्छ उहाँ चाहिँ, र उहाँले चाहिँ अहिले यहाँ सबैलाई डस्टबिन राख्नका लागि अनुरोध गर्दै हुनुहुन्छ अहिले।
हेलो हेलो, साउजी को हुनुहुन्छ यहाँनिर? यो हामी आज भान्चोक एरिया सफा गर्ने कार्यक्रमको आज 79 हप्तामा प्रवेश गर्दैछौँ। हामी सबैले सरसफाइमा ध्यान दियौँ भने हामी धरानलाई सफा राख्न सक्छौँ। त्यसकारण मैले यहाँ अनुरोध गर्न चाहेँ, यहाँहरूको पसल अगाडि यो डस्टबिन राखिदिनु होला आग्रह चाहन्छौँ। ग्राहकलाई यहाँहरूसँग केही किन्नु पर्यो भने र केही फोहोर फाल्नुपर्ने अवस्था आयो भने त्यो फोहोर फाल्ने एउटा डस्टबिन टाढा खोज्नु जानु नपरोस्। तपाईँको पसल अगाडि सानो एउटा केही कार्टुन भए पनि हुन्छ, कार्टुनलाई तिर आए पनि हुन्छ, फरक परेन। जहीँ त्यहीँ फोहोर फाल्ने बानी जुन छ अहिले, यो फोहोर हेर्नु त यहाँ गुड्दाको खोल, त्यो गुड्दाको खोल यदि यहाँ डस्टबिन कहीँ भइदिएको भएदेखि उसले त्यहाँ फाल्ने थिएन होला। त्यसकारण हामी त्यसरी चाहिँ
त्यो यस्तो हुन्छ क्या सर, तपाईँहरू पनि नबुझी नबोल्नु न, गाडीबाट आउँछ, खोल्छ, खान्छ, फ्याँक्छ, हिँड्छ मान्छे।
एकछिन एकछिन त्यसलाई पनि कुरो गर्छौँ हामी।
त्यसरी कुरा गर्नुहोस् न तपाईँहरू।
पहिले तपाईँ यसो हेर्नुहोस् है, एकछिन तपाईँलाई मैले के भनेको छु, हजुरलाई के भनेको छु, के भनेको छु मैले हजुरलाई?
छ मेरो त्यहाँनिर ऊ यस्तो होइन नि, होइन होइन, भयो भयो, छोडिदिनु जानु।
मैले यहाँ सबै जनता गर्दै हेलो साहुजी, को हुनुहुन्छ होला? नमस्कार नमस्कार नमस्कार। हजुर, एउटा सानो सल्लाह गरौँ।
आज चाहिँ हामी विशेष गरी पसल पसलमा साउजीहरूलाई चाहिँ
एउटा सानो 300 रुपियाँ पर्ने बाल्टी हुन्छ नि, बाल्टी हजुरको पसल अगाडि टक्क राखिदिनु भने राम्रो होला हुन्छ।
अगाडि डस्टबिनै राखेको छौँ हामीले त्यहाँ अगाडि,
होइन, कहाँ छ हजुर? त्यो त अर्को डस्टबिन। यहाँ चाहिँ तपाईँको पसल अगाडि केही कसैले तपाईँले खायो भने त्यहाँ फाल्ने जाने कि यहीँ फाल्ने चाहिँ
हामी त्यसलाई टिप्पाएर त्यसलाई लाउँछौँ।
एउटा त्यो गरौँ न है। वर्ष सुन्नु न, तपाईँलाई राम्रो हुन्छ त्यो राखेको तपाईँ राम्रो हुन्छ है। के छ त्यो ठिक छ नि होइन? अब यो हाम्रो व्यवसाय हो, यहाँ किन्ने केही हुँदैन होला त्यहाँ होइन। त्यही पनि अब एउटा फोहोर फाल्ने सन्दर्भमा नि आफ्नो ग्राहकहरूलाई चाहिँ जहीँ त्यहीँ फोहोर नफाल्नु होला भनिदिनु होला। किनभने वर्षको तपाईँले चाहिँ यो सानो बाल्टी सानो त्यहाँ राखिदिनु व्यवस्था मिलाइदिनु भने त्यो राम्रो होला।
त्यो हुन्छ हाम्रो डस्टबिन
त्यो त भइहाल्यो। यहाँ केही मान्यो त्यो कागज सागज केही हातमा आइहाल्यो र फालिदिनु सक्छ नि त मान्छेले होइन।
भनी पनि राखेको छ हामीले।
त्यसलाई चुरोट चुरोट खाने बानी हुन्छ हाम्रो, ए भन्ने त फाल्न सकिन्छ, टक्क त्यहाँ भयो भने त फाल्न सकियो नि त। त्यहाँ भुइँमा त्यस्तो नजाओस् भनेर कुरो गर्ने भयो है। धन्यवाद।
डस्टबिनहरू देख्नुहुन्न भनेर हामी भन्ने।
ल हजुर आराम हुन्छ नि? दिदी को हुन्छ यहाँनिर? कोही हुनुहुन्न यहाँ अहिले? ए सुन्नु न, तपाईँ दोकान बस्नुहुन्छ नि, सुन्नु एउटा सानो अनुरोध तपाईँहरूलाई नि, एउटा सानो एउटा डस्टबिन भए पनि नि, सानो बाल्टी हुन्छ नि, सानो प्लास्टिकको बाल्टी, त्यहाँ कतैतिर राखिदिनु पर्छ राम्रो होला भनेर नि। केही चिज तपाईँ केही चिज खायो भने पनि त्यहाँ राख्नुहोस् भनेर नि है। त्यो गरियो भने जहीँ त्यहाँ फोहोर फाल्दैन कसैले पनि है त। त्यति गर्नु सहयोग गरौँ न है। साहुजी नमस्कार नमस्कार, आराम हुनुहुन्छ? सानो सल्लाह गरौँ न। अब हामी यो आज 79 हप्तामा प्रवेश गर्दैछौँ सरसफाइको कार्यक्रममा। यहाँहरूको सहयोग बिना हामीले धरानलाई सफा गर्न सक्दैनौँ होइन। त्यो सानो सहयोग चाहिँ तपाईँको चाहिँ तपाईँ पसल अगाडि यी नजिकै भए पनि एउटा सानो प्लास्टिक डस्टबिन 300 रुपियाँ पर्छ होला सायद बजारमा किन्दाखेरि, त्यो राखिदिनु भयो भने यहाँ तपाईँमा केही चिज खाए केही प्लास्टिक निस्क्यो, त्यो चाहिँ केही खाएर पनि उब्लनुहुन्छ नि, त्यो सलाई गरेर त्यहाँ फाल्न पाएदेखि ग्राहक राम्रो हुन्छ। ऊ अन्त डस्टबिन खोज्दै जानु नपरोस्, यहीँ भए राम्रो हुन्छ भन्ने कुरो नि है। यहाँले त्यति सहयोग पुऱ्याइदिनु होला। हेलो ए साहुजी, साहुजी, ओ साहुजी हेलो, एकछिन आउनु न, सानो सानो सल्लाह गरौँ ल। त्यो हामी यो अभियानको सल्लाह गर्दैछौँ। अब यो तपाईँको चाहिँ भर्छ हाम्रो पसल अगाडि सबैले एउटा डस्टबिन राख्दै राम्रो डस्टबिन चाहिँ यहाँ कतैतिर यसो हेर्नु, यहाँ तपाईँ यहाँ हेर्नु, यहाँ हेर्नु नि, यहाँ यता हेर्नु सर, यस्तो चिजहरू छ नि यतिको के कोही हुन्न है। ठिक छ, तपाईँलाई पनि यहाँलाई पनि यहाँको पनि then हुनु वास्तवमा हुन्छ नि त है। धरानलाई सफा गर्न भने नेपाललाई सफा गर्नलाई पनि तपाईँलाई then हुनसक्छ। त्यस कारण यहाँले पनि सहयोग पुर्याइदिने यो डस्टबिन चाहिँ अनिवार्य राख्ने व्यवस्था मिलाइदिनु यहाँहरूलाई, को जो कोही हुनुहुन्छ सुनाइदिनु होला उहाँहरूलाई।
दरवाजामा बस्न सक्छ, दरवाजामा बस्न सक्छु, बानी व्यवहार चाहिँ जङ्गल।
त्यही त। हेलो कुन यो नमस्ते ओखलढुङ्गा एक्सप्रेस
यसरी अहिले चाहिँ यहाँ निकै नै सरसफाइ गर्ने महानुभाव।
एउटा यहाँको त चुरोट खाने बानी रहेछ होइन, चुरोटलाई हजुरले कता फाल्नुहुन्छ? कहाँ? यहाँ उता त रहेछ, यहाँ नाली फाल्नु मिल्दैन है। घरतिर एउटा यसो गरौँ न, त्यो 300 रुपियाँमा एउटा डस्टबिन पाइन्छ है, एउटा बजारमा त्यो सानो बाल्टी पाइन्छ, त्यो बाल्टी नै छेउमा राखिदिनु भयो भने टक्कसँगले गर्नुभयो, त्यहाँदेखि त्यसलाई यसो भरेपछि त्यहाँ लगेर हालिदिनु होला, त्यहीँ राखिदिनु होला। तपाईँले सहयोग गर्नुभयो भने न घरलाई हामी सफा गर्न सक्छौँ है। है नाली नफाल्ने, नाली नफाल्ने, ती फाल्ने हो, नाली फाल्न मिल्दैन, उता फाल्ने, नाली फाल्ने होइन, नाली यहाँ फोहोर फाल्न मिल्दैन है, यता फालिदिनु होला, यहाँ भुइँ फाल्न मिल्दैन, यसो फाल्दैन न है।
ल अहिले चाहिँ यसरी यहाँ भानुचोकको सरसफाइ अभियान चाहिँ पक्कै पनि भइरहेको छ र धरानमा उहाँले जनचेतना पनि गरिरहेको छ। तर अत्यन्तै यो ठाउँमा चाहिँ हामीले फोहोर अहिले पाइरहेका छौँ। यो ठाउँमा चाहिँ होइन, विशेष गरी अहिले धरानको भानुचोकको यो पश्चिमपट्टि चाहिँ अलिकति हामीले फोहोर महसुस गरेका छौँ र यसरी उहाँहरूले फोहोरलाई कलेक्ट गरेर होइन प्रत्येक घरमा उहाँहरूले चाहिँ।
साहुजी कता हुन्छ? साहुजी कता हुन्छ? ग्राहकले कहाँ फाल्छ? ओके ओके, ग्राहकलाई पनि त्यहाँनिर फोहोर फाल्न नदिनु होला है। मेन कुरो यो गुड्का पसलले हो, पान गुड्का पसले हो, गुड्का पसलले यो के हो यो? हेर्नुहोस् त, यो के हो यो गरेको, यो के गरेको यो? यो किन त्यहाँ गएर त्यसरी ग्राहकले किन फाल्यो यहाँ? किन ग्राहकले यहाँ फाल्यो? तपाईँ खालि बेच्ने मात्रै हो कि यहाँ फाल पनि भन्ने हो ग्राहकलाई? हेर्नुहोस् त यहाँ भुइँमा कति फोहोर हो यो फोहोर कसले टिप्छ अब यो? होइन, ग्राहकलाई तपाईँले बेचेपछि त्यो खाइसकेपछि प्लास्टिक यहाँ हाल्नुहोस् भनेर पहिले अगाडि सुरुमा भन्नुहोस्, सुरुमा भन्ने, त्यसपछि उहाँले त्यहाँ राख्नुहुन्छ। खोइ त यहाँ हेर्नु दियो, यो हेर्नु त यहाँ कसले सफा गर्छ यो? अब हेर्नु त कसले गर्छ? अब भोलिदेखि हामी आएपछि भुइँमा त भेट्छ भेट्दैन यो प्लास्टिक। भोलि हामी आउँदाखेरि भुइँ भेट्छौँ, भुइँमा भेट्यो भने तपाईँलाई कारवाही हुन्छ। पसल अगाडि जुनसुकै बेला पनि हामी आयौँ भने तपाईँलाई जरिमाना हुन्छ है, यसरी नगर्नु होला। ल धन्यवाद। नगरपालिका वातावरण महाशाखा प्रमुख हो। अब हामीले पसल अगाडि कसैले फोहोर एउटा मात्रै फालेको भेटियो भने पसललाई कारवाही गर्छौँ हामी। कुरो बुझ्नुभयो नि? तपाईँको व्यवसायले गर्दाखेरि यो फोहोर भएको नि त। तपाईँले यहाँ गुड्का नबेच्नु भएदेखि मान्छेले खाँदैन थियो भने कहाँ फाल्थ्यो र फोहोर? त्यसकारण गुड्का बेच्ने मान्छे पसलले अनिवार्य डस्टबिन राख्नु होला। ग्राहकलाई पहिले तपाईँले खाइसकेपछि त्यहाँ फाल्नुहोस् है भन्नु, पहिले पैसा लिनुभन्दा अगाडि, पैसा लिएपछि होइन, पैसा लिनुभन्दा अगाडि त भन्नु अनि त्यो पैसा लिनु। धन्यवाद।
र आज चाहिँ हाम्रो यहाँ धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ पनि यहाँ सरसफाइ अभियानमा उहाँले पनि यसको अहिलेसम्म सरसफाइ गरेर उहाँ यहाँ अहिले चाहिँ सकिसकेको छ र अहिले चाहिँ यसरी उहाँले पनि सरसफाइ गरेर चाहिँ अगाडि बढिसकेको छ र अब भने चाहिँ समापनको कार्यक्रम रहेको छ र समापनमा चाहिँ अब हामी एकछिन खेला
के अरे एकछिन आराम गरौँ है त, एकछिन आराम गरौँ है। उसलाई उता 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 पर उता पर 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 उता लानु, उता लानु, उसलाई उता पर के पर बात मार्नु, पर बात मार्नु है। ल अब ल एकछिन आराम गरौँ है। ल सबैलाई धन्यवाद छ। आज हाम्रो बिहिबारलाई हामी सफाबार भन्छौँ र धेरै हप्ता पहिलादेखि भानुचोक पनि सरसफाइ गर्ने काम भइरहेको छ। यो भानुचोक सरसफाइ कार्यक्रममा चाहिँ म खासै उपस्थित भएको छैन। आजसँग दुई दिन भयो। पहिलो दिन त्यहाँ पर एउटा कार्यक्रम थियो 50 हप्ता पुगेको बेला, र आज बिहान हामी पानी परेको कारणले गर्दाखेरि सरसफाइ गर्न असमर्थ बन्यौँ। त्यो भएको कारणले बेलुका आइयो भनौँ न, म नि आएँ। सबैजनालाई हार्दिक धन्यवाद छ र नियमित रूपमा सरसफाइ गर्नुहुनेहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। भानुचोक सरसफाइमा लाग्नुहुनेहरूलाई। अलिक साह्रो बोल्नुपर्ने थियो, माइक सानो भयो, केही छैन।
होइन, अरूलाई पनि सुनाउँ भनेर नि, तपाईँले त सुनिहाल्नुहुन्छ, नसुन्दा पनि बुझिसक्नु भएको छ। के छ भने अब यो हाम्रो चाहिँ आनी बानीको कुरा हो। हामी आफ्नो आफ्नो अनुहार, आफ्नो शरीर, आफ्नो लुगा, आफ्नो घरको सरसफाइ बाहेक अरूको खासै वास्ता गर्दैनौँ। नेपाली कल्चर भन्दा पनि माल कल्चर भन्छु म। त्यो एउटा कुसंस्कार कुसंस्कृतिका कारणले गर्दाखेरि हाम्रो सहरहरू सबै मैला छ होइन। हामी आफ्नो अनुहार चाहिँ खुबै हेरिरहन्छौँ होइन, साह्रै भएन भने विभिन्न खालको कुराहरू पनि दलिहालिन्छ त अनुहारमा, राम्रो देखिनु साह्रै मनपर्छ क्या। अनि आफ्नो लुगा पनि हेर्छौँ, खुब हेर्छौँ, यसो हेर्छौँ, कता पो के पो भयो भन्छौँ है। अनि आफ्नो आँगनमा त्यहाँदेखि उता चाहिँ सडकमा जेसुकै होस् होइन, कहिले कुकुर मरिराखेको होइन भन्दाखेरि पनि घिनघिन लाग्दो होइन, अनि त्यो कुकुर मरिराखेको बाटोमा कुकुर मरिराखेकोमा गाडी कुदिराखेको गाडीले होइन, कसैलाई फुर्सद छैन त्यो हेर्नु, त्यो कसले हेर्थ्यो?
कभरले
सानो प्लास्टिकको टुक्रा त हामी उठाउँदैनौँ, त्यो खालको छौँ। यतातिर पनि व्यापारीहरू पनि त्यस्तै छन्, यतातिर पनि त्यस्तै छन् होइन। कतिखेर सामान बेचौँ भन्ने चटारो मात्रै हुन्छ, घर अगाडि जेसुकै होस्। त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि हामी अलिकति स्वार्थी भएको कारणले गर्दाखेरि पनि हाम्रो सहर मैला छ होइन। हाम्रो सहर मैला छ। एकछिन पखौँ है, ए दुई भाइ एकछिन पखौँ। हाम्रो सहर किन मैला छ भन्दाखेरि हामी स्वार्थी छौँ नि। हाम्रो देश किन विकसित भएन? हामी स्वार्थी छौँ होइन। सरकारी भन्ने बित्तिकै त खत्तम भइहाल्नु पर्ने है। अफिसमा पान खाँदै थुक गरेर थुकिन्छ, भित्र गएर घुम्ने कुर्सीमा पनि बसिहालिन्छ, फेरि हाकिमै त्यसो गर्दै आउँछ होइन। त्यो खालको पनि हो हामी त है। पान खाएको यसो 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 गर्दै आउनु, भित्तामा थु गर्नु, भित्र बसेर हाकिमै त्यसो खालको छ, त्यस्तो खालको छौँ हामी त होइन। त्यो खालको हो है। राम्रो छ नि त हाम्रो चलन। त्यसले गर्दा हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छन्, सुँगुर भन्दा हुन्छ ल। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ, सुँगुर पनि होइन होला, खोइ के हो कोन त। सरकारी सार्वजनिक भन्ने बित्तिकै चाहिँ हेला गरिहाल्नु पर्ने। सार्वजनिक विद्यालय त्यस्तै, सार्वजनिक अस्पताल त्यस्तै, सार्वजनिक कार्यालय त्यस्तै, सार्वजनिक बाटोघाटो त्यस्तै, सबै होइन बिगारिहाल्नुपर्ने, हेला गर्नुपर्ने। त्यो यो खालको विचारबाट माथि उठेर हामीले होइन काम गरिरहेछौँ धरानमा। यो सरसफाइ पनि श्रमदानै हो। यो सरसफाइ गरे बापत कसैले एक रुपियाँ पैसा पनि पाउँदैन, कुनै किसिमको पद पनि पाउँदैन, सम्मान पनि पाउँदैन। उल्टो व्यापारीले हकारेको सुन्छु, घरिघरि सुन्छु होइन, यातायात व्यवसायीले पनि हकारेकोहरू सुन्छु। त्यो खालको कामहरू होइन तपाईँको चाहिँ नि कोही श्रमदान गरिराखेको मान्छेलाई त्यो खालको तपाईँको व्यवहारहरू हामीले नगरौँ, त्यो भन्न चाहन्छु। हामी सबै मिलेर देशलाई सुन्दर बनाउनुपर्छ। सुन्दर भन्ने बित्तिकै सफा हो होइन। मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, सिँगानको लर्को यस्तो बोकेर आयो भने त्यसलाई ह्यान्डसम भन्छ? भन्छ है।
भन्दैन,
मान्छे चाहिँ ब्युटिफुल न ब्युटिफुल छ, गाँठे है, कहिले मुख धुँदैन, कचेरासँग कुदिन्छ, त्यसलाई ब्युटिफुल भन्छ?
भन्दैन।
भन्दैन। त्यस्तै धरान राम्रो छ, तर यता हेऱ्यो चाउचाउको खोल, उता हेऱ्यो पानीको खोल, उता हेऱ्यो ए भोला गुटकाको खोल, यस्ता नाथे है भनेर मान्छेले हेरिरहेछ। यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन। ल हेर्नु त, अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। हेर्नु न, भन्नुको मतलब त्यो सौभाग्य के, त्यो फोहोर सौभाग्य हुन्थ्यो र श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूलाई ठान्नुभयो क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन हाम्रो गाउँठाउँ, हाम्रो देशलाई सफा सुग्घर राख्नेदेखि लिएर विभिन्न खालका चाहिँ अब कति बज्यो है, ल घडी पलै चेन्ज हुन आँट्यो क्या हो, एकछिन पखौँ है।
कारणले गर्दाखेरि होइन हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ। त्यही चेतनाले यो राति राति पनि तपाईँहरू आएर यहाँनिर चाहिँ नि आफ्नो होइन काम छोडेर आएर सडक बढाडिराख्नु भएको छ, बस पार्क सफा गरिराख्नु भएको छ। यो बस पार्क सफा गर्ने, सडक सफा गर्ने काम सरसफाइ कर्मचारी, सरसफाइ अभियन्ताको मात्रै होइन, हामी सबैजनाको हो। मिडिया मार्फत सबै धरानवासी तथा नेपालीहरूलाई नै भनौँ न भन्न चाहन्छु, हाम्रो गाउँठाउँ सफा राखौँ है। हाम्रो अहिले एउटा नारा छ, यो pocket is your dustbin भनेको हाम्रो गोजी नै हाम्रो डस्टबिन होइन। म जे खान्छु गोजीमै लगाउँछु होइन, हुन्छ नि। प्लास्टिकको खोलहरू आयो भने गोजीमा आउँछ त, आज पनि छ कि क्या हो, छैन रहेछ, तर प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ है। के अरे हाम्रो नारा, your pocket is your dustbin होइन, त्यही हो। अबदेखि हामी हिँड्दाखेरि पनि त्यही सम्झिने है। कहीँ कतै केही प्लास्टिक जन्य अथवा सिसा जन्य केही कुरा आयो भने हाम्रो गोजीमा अथवा हाम्रो झोलामा बोकेर डस्टबिन कहाँ छ त्यहाँ राख्ने हो। त्यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँनिर के अरे यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, थुप्रैचोटि भनिरहेको छु, गीतै बनाएँ फ्यात्त फ्यात्त भन्ने निकै हिट भयो, चल्यो है। गीत त चल्यो, मान्छेले बुझ्दैन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी सबैजनाको कर्तव्य हो कि धरानलाई सफा सुग्घर राख्ने, हाम्रो देशलाई सफा सुग्घर राख्ने, स्वच्छ स्वस्थ राख्ने जिम्मेवारी हामी सबैको हो। हामी सबैले ध्यान दियौँ। यहाँ नगर प्रहरी साथीहरू पनि छन् होइन, भनिरहेको छु वातावरण शाखा सबैलाई है, यसो आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले। राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। जो आउने फोहोर मैला साह्रै छैन यसो कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ कारबाहीमा परेपछि मात्रै चेत्छ क्या। त्यस्तोहरूको लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गर्नु र यो भन्न चाहन्छु, सबै खालका गतिविधिका लागि, विभिन्न खालका विकासका सेवा सुविधाका क्रियाकलापका लागि सधैँभरि साथ दिइरहनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना अभियन्ताज्यूहरूलाई, हाम्रा कर्मचारी नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै रमाइलो भयो है। म नआएको भए पानी पर्थ्यो, म त त्यस्तो पनि हो भनेर गफ गरिहाल्नु नमिलेर मात्रै नगरेको है। कालो भइरहेको थियो नि त होइन, पानी पर्नु आँट्यो, छिटो आउनु पर्यो भनेर भन्दै थियो हाम्रो भेषराजीले। म आएको के को पानी, लक्की पनि लक्की हो तपाईँहरू है। चितवनबाट आउनुहुनेहरू पनि लक्की त लक्की हो, कमसेकम फोहोर त सोर्नु पाउनुभयो है। आज बिहान तपाईँको चाहिँ नि होइन, हिजो पनि अब दिनभरि हाम्रो अब श्रमदानको अभियानको चाहिँ नि वार्षिक उत्सव थियो, अनि ऊ पनि भएछ। बिहान फोहोर सोर्नु नपाएको के बिर्सेँ के बिर्सेँ भन्दा त फोहोर सोर्नु नपाएको रहेछ। अनि अहिले आएर आनन्द भयो। त्यस्तै चितवनबाट आउनुहुनेहरूलाई पनि धन्यवाद छ। भन्नुको मतलब हामी काम गर्न चाहने मान्छे होइन, काम गर्दै बस्छौँ। काम गर्ने मान्छेले नै जित्छ, काम गर्ने मान्छेले नै गर्छ, कामले नै हो देश बन्ने, गफले होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार यति भन्न चाहेँ। ल एउटा तस्बिर खिच्छौँ हामी। ल यताबाट।